यति दूरी छ घाम, यति दूरी छ सोचदेखि बाहिर। मेरो यहाँ लेखेको छु मैले कति त्यसको किलोमिटर छ। प्रकाश वर्ष 14 अरब प्रकाश वर्षसम्म टेलिस्कोपले खिच्दा पनि यो ब्रह्माण्ड जुन चाहिँ छ, ब्रह्माण्ड बनिएको बनिएकै बनिएको बनिएकै बनिएको बनेकै छ। तपाईँलाई अहिले प्रश्न राख्यो भनेदेखिलाई जिन्दगीभर एन्सर नदिने म प्रश्न राख्न सक्छु। अस्ति मलाई पिएचडी पढाउनु भनेर भने इन्डियामा, मैले पढ्दै गरेको पिएचडी हो। अनि टिचर आउनु भएन, टिचर त्यो दिन आकस्मिक केही घटनाले गर्दा आउनु सक्नु भएन। परबाट फोन गरे, अब स्टुडेन्ट सबै आउनेवाला छ, म पनि स्टुडेन्ट हो त्यहाँको। अनि पास्टर पावलले पढाओस् भन्यो परबाट। अनि मैले भने सरी म पढाउनु सक्दिनँ, म आफै स्टुडेन्ट, म कसरी पढाउन सक्दिनँ, म पढाउन सक्दिनँ, म एकदम टोटल एकदमै रङ, म गर्नु सक्दिनँ यो भनेर। होइन गर कि गर, सिलेबस पठाउँदैछु म गर, म गर्दिनँ भन्यो। स्टुडेन्ट आउँछ अब के गर्ने? अन्त उनीहरूले के भन्यो, सिलेबस नपढाऊ तर एटलिस्ट तिमीले आजको क्लास कसरी हुन्छ टाटो मारिदेऊ भन्यो। के गर्यो? टाटो मारिदेऊ, त्यति गरिदेऊ भन्यो। फसादमा पऱ्यो, मलाई कसैले एक्सेप्ट गर्दैन नि त। अहिले सँगै पढाएको उठेर मैले पढाएको मान्छ? मान्दैन नि त। हो कि इगो भइहाल्छ नि त। इगोमा त फेरि हामीले पिएचडी हो नि त, हो। इगोमा अर्कोमा पिएचडी गरेको छु, थाहै छैन सर्टिफिकेट होल्डर हो भनेर, सर्टिफिकेट पाइसकेको छु भनेर थाहै छैन। त्यहाँदेखि क्लास सुरु भयो, अब अप्ठ्यारो छ, अन्त बाहिरबाट आउनुहुन्छ होला भनेर सबलाई सर आउँदैछ भनेर सर आएको छैन। त्यहाँदेखि फाइनल्ली उसले भन्यो आज उहाँले क्लास लिनुहुन्छ भने सबैको अनुहार चौरी बन्यो। बुझ्नुभयो? सुन्नु कसले पनि जान्दैन, मलाई थाहा छ। मलाई पनि बडो अप्ठ्यारो भएर मैले उठेँ र मैले कुरा निकाल्न सुरु गरेँ। तपाईँहरू पिएचडीको डक्टरेट स्टुडेन्ट हुनुहुन्छ, तर आज म दुई तिनवटा प्रश्न राख्छु जसको उत्तर दिनुहोस् भनेर तिनवटा प्रश्न मैले राखेपछि त्यो प्रश्नको कुनै उत्तर छैन। अनि तपाईँले त्यो प्रश्न दिनुहोस् मलाई नेक्स्ट टाइम भनेर छोडेँ। अनि उनीहरू आएर भन्यो हामी एक्स्ट्रा क्लासमा बस्छौँ कमरामा, एक्स्ट्रा टाइम हामी निकाल्छौँ अनि एक्स्ट्रा समय निकाल्छौँ, हामी त्यहाँ बस्छौँ, तपाईँसँग हामी कहीँ समय बस्छौँ भनेर भन्यो। यहाँ तपाईँहरूलाई मैले प्रश्न गर्ने एउटा कुरा छ। मैले भने परमेश्वरको एड्रेस मलाई बताउनुहोस् त, परमेश्वर कहाँ बस्नुहुन्छ? गड the father. साइन्सले के भन्छ अनि हाम्रो परमेश्वर कहाँ बस्नुहुन्छ, तपाईँ एड्रेस भन्नुहोस् त। पिएचडीको स्टुडेन्ट त्यो एड्रेस मलाई बताउनु भएन। अनि मैले भने अर्को, लुसिफरको साम्राज्य कहाँसम्म छ र अहिले कहाँ छ भन्नुहोस् त, सबैले भने। अनि मैले अर्को भने टाइमको भ्यालु कहाँसम्म, वैज्ञानिकले भनेको समय एउटा छ, तर हाम्रो बिब्लिकल टाइम कहाँसम्म छ तपाईँ भन्नुहोस् त। तिनवटा कुरोको एन्सर छैन। मैले भन्दैछु 13.7 बिलियन इयर्स अगाडि, 13-14 अरब वर्ष पूर्वमा वैज्ञानिकको भनाइअनुसार बिग ब्याङ एउटा थ्योरी छ, तपाईँलाई थाहा छ, बिग ब्याङ थ्योरी छ। 14 अरब प्रकाश वर्ष अगाडि चाहिँ यो दुनियाँ चाहिँ ब्लास्टबाट चाहिँ यो अस्तित्वमा आएको भन्छ। ब्रह्माण्ड, पृथ्वी पनि ब्लास्ट, हामी मान्छे पनि यो ब्लास्टबाट बनिएको। कहीँ कुरा सही पनि छ, त्यसको प्रमाण छ मसँग। कसरी ब्लास्ट, पेटमा पनि नानी ब्लास्टद्वारा बनिन्छ, तपाईँलाई थाहा छ। एक्स क्रोमोजोम केटीको भित्र अन्डा हुन्छ, यता शुक्राणु जान्छ अनि त्यहाँनिर ब्लास्ट हुन्छ, एउटा ब्लास्टद्वारा मान्छे बनिन्छ। साइन्सले भन्नु कोसिस गर्दैछ, परमेश्वरसँग कुरा मिल्दैछ होइन। तर अब यो कुरो म जाँदिनँ। तपाईँले त्यो जुन चाहिँ हब्बल टेलिस्कोपले खिचेको कुरा त्यत्रो टाढोसम्म 14 अरब प्रकाश वर्ष भनेको यहाँ हो त, यहाँ कहाँ हो? त्यो त कहाँ हो कहाँ हो नि त। तपाईँलाई पृथ्वीको आकार थाहा छ? सानो तपाईँलाई म भनिदिन्छु, मान्छे भएर ठुलो कुरो नगरौँ हामी, खतरा खुत्रो प्रभुको अगाडि चरण पर्नुपर्ने हुनेछ। मान्छे ठुलो कुरो नगरे पनि हुन्छ। हेर्नुहोस्, हामी मिल्की वे ब्रह्माण्डमा बस्छौँ। कहाँ? Milky way. तपाईँले पढ्नु भएको होला जियोग्राफी। मिल्की वे ब्रह्माण्डमा हामी बस्छौँ, हाम्रो पृथ्वी। यहाँ सोलर सिस्टमहरूको बारेमा तपाईँलाई थाहा छ होइन? घाम, शुक्र ग्रह, मङ्गल ग्रह के के भन्छ होइन, यो एउटा 9वटा ग्रहहरूको एउटा छ। हामी यो पृथ्वी ब्रह्माण्ड भनेपछि युनिभर्स हो कि होइन, ब्रह्माण्ड भनेपछि चाहिँ हामी चाहिँ मिल्की वे ब्रह्माण्डमा छौँ। यो मिल्की वे ब्रह्माण्डमा चाहिँ पृथ्वी एक्लै छैन। यसमा चाहिँ जब माथिबाट मानिसहरूले टेलिस्कोपले हेरेपछि चाहिँ अरबौँ अरबौँ ग्रहहरू छ यहाँ, अनेक ताराहरू छ। नेपालीले मात्रै गनेको तारा छ, अरू कसैले गर्न सकेको छैन। 9 लाखे तारा उदायो। वैज्ञानिकले अहिलेसम्म तारा गन्नु सकेको छैन, हाम्रो नेपालीले कसरी गनेछ? कम्ती महान हो हामी। त्यति मात्रै त्यही तारा मात्रै होइन, जुन पनि झारिदिउँला। जुन झार्दिउँ हामीले, कसैले झार्नु सकेको छैन त्यो, हामी झार्छौँ। जुन झार्नु नसक्ने चाहिँ दाँत झार्यो। छोड्यो त्यो मजाक मैले गरेको। यति ठुलो छ, यहाँनिर भन्छ ग्रह नक्षत्रहरू ताराहरू यति बिना छ यो मिल्की वेमा, त्यो बिचमा पृथ्वी पनि छ। अब यो सम्पूर्ण मिल्की वे ब्रह्माण्डमा चाहिँ पृथ्वीको आकार कत्रो छ हेर्नुहोस् है। यसमा मिल्की वेमा घाम पनि छ, यो जुन पनि छ, बुझ्नुभयो? यो मिल्की वेमा के छ? घाम जुन छ। पहिलो आकाश दोस्रो आकाश भनेको छ वचनमा, मध्य आकाश भनेको छ प्रकाश पुस्तक 14:6। मध्य आकाश केलाई भन्छ? पहिलो आकाश केलाई भन्छ? तेस्रो आकाश केलाई भन्छ? मिल्की वेमा यति धेरै ग्रह र नक्षत्रहरू छ कि पृथ्वीको आकार कत्रो छ भन्दाखेरि तपाईँले बुझ्नुहोस्, एक झोला समुद्रको किनारबाट समुद्र किनारबाट बालुवा लिएर आउनुहोस्, एक झोला बालुवा। त्यहाँदेखि एक झोला बालुवामा एउटा बालुवाको कण निकाल्नुहोस् र बाँकीसँग तुलना गर्नुहोस्। मिल्की वे ब्रह्माण्डमा पृथ्वीको आकार त्यत्रै छ, त्यो बालुवाको कण जति। कत्रो छ? बालुवाको कण जति। एक झोला बालुवामा एउटा बालुवाको कणको औकात के छ? त्यत्रै चाहिँ मिल्की वे ब्रह्माण्डमा पृथ्वीको औकात छ। घामले डट मात्रै देख्छ, डट, मिल्की वेमा डट मात्रै। त्यसलाई बिहान बेलुका पानी चढाएर भनेको तपाईँहरू मैले पनि चढाउँथेँ पहिला, तोरो रो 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 पानी चढाउँथेँ त्यो घामलाई। त्यो परमेश्वर सामनेबाट हिँड्नुभयो भनेदेखिलाई उहाँको लुगाको फेनोको हावाले घाम लेख्छ, त्यति ठुलो। परमेश्वरको उचाइ, परमेश्वरको चौडाइलाई नाप्ने कुनै पनि दुनियाँमा यस्तो यन्त्र छैन। परमेश्वरलाई हेर्नु सक्ने कुनै प्रकारको टेलिस्कोप दुनियाँमा छैन। उहाँ यति विशाल हुनुहुन्छ, हामीले सिङ जुझाउँछौँ उहाँसँग। हब्बल टेलिस्कोपले 14 अरब प्रकाश वर्षको दूरत्वमा उसले फोटो खिच्न सक्छ र उसले नाप्न सक्छ प्रकाश, उसले किलोमिटर प्रकाश वर्ष नाप्न सक्यो। तर हब्बल टेलिस्कोपले परमेश्वरको उचाइ र चौडाइलाई नाप्न सक्दैन। गड the father त्यति विशाल हुनुहुन्छ। उहाँ हिँड्नु भयो भनेदेखिलाई चाहिँ पानी चढाउँदै गरेको घाम चाहिँ झ्याप्पै देख्छ। त्यस्तो कुरोलाई बुझेर कतिसम्म चाहिँ मूर्खपना होला। मैले हाम्रो चर्चमा लुसिफर टपिक राखेको छु, अहिले दनादन चल्दैछ, कई दिनसम्म चल्छ लुसिफर खालि टपिक। यो एउटा अनौठो टपिक छ लुसिफर। बुझ्नु पर्यो नि त, पानीलाई दुध भन्नै बस्यो भने त कहाँ हुन्छ त? पानीलाई पानी भन्नु सक्नु, दुधलाई दुध भन्नु पऱ्यो, दुधको दुध छेतछेती हुनु पऱ्यो, हो कि होइन? पानीको पानी। त्यही कारण त लुसिफर टपिक राखेको छु, भनेको भनेको छ अहिले लुसिफर के हो बुझ्नुपर्छ। अब त्यति ठुलो मिल्की वे ब्रह्माण्डमा आकार छ पृथ्वीको, हेर्नुहोस् है। अब त्यो यो मिल्की वेको क्षेत्रफल कति रहेछ भन्दा चाहिँ 1 लाख प्रकाश वर्ष। के अरे? 1 लाख प्रकाश वर्षको दूरत्वमा मिल्की वे ब्रह्माण्ड फैलेको छ। अब 1 लाख प्रकाश वर्षदेखि उता के छ त्यसो भने फेरि मैले खोजेको अर्थ कहीँ कुरा यस्तो कुरा बुझ्नमा आयो जुन कुरो वैज्ञानिकलाई थाहा हुँदैन। मैले भने भने मलाई ढुङ्गाले हिर्काउँछ, किनकि मेरो कुरा कसैले पत्याउँदैन। म जाबो खरानी मान्छे हो, गोबरसँग जिन्दगी बिताएको, स्कुल जाँदा पनि गोबरै गर्न आउँथ्यो, क्लास 10 पढिसकेर उता मात्रै गोबर बनाउनु छोडेँ, नभए त जिन्दगी गोबरमै थियो। अहिले कहीँ कुरा जो बुझ्नमा आयो मैले पढ्दै गर्दाखेरि त्यो कुरा भन्यो भने विश्वासीले ढुङ्गा हिर्काउँछ, वैज्ञानिकले मलाई, सरकारले मलाई जेलमा हाल्छ, एरेस्ट गरे यसलाई। तर कहीँ कुराहरू बुझ्नमा आए, त्यो कुरो भनेर साध्य छैन। त्यो मिल्की वेदेखि उता के छ, उता के छ भन्ने कुरामा मैले अलिकति यो त कमर्सियल ब्रेक जस्तो भएछ, सत्यमा आउनुपर्छ, त्यो टपिक अझै छ। त्यहाँदेखि उता के छ भन्दाखेरि फेरि अर्को ग्रह सुरु हुन्छ, अर्को ब्रह्माण्ड सुरु हुन्छ। हेर्नुहोस् है हामी कहाँ छौँ भन्ने तपाईँलाई औकात बताउँदैछु मैले। अर्को ब्रह्माण्ड सुरु हुन्छ, त्यो ब्रह्माण्ड यो हाम्रो मिल्की वे भन्दा कहीँ गुणा ठुलो छ फेरि। त्यहाँनिर अनेक ग्रह र नक्षत्रहरू छन्। त्यहाँदेखि उता के छ? फेरि अर्को ब्रह्माण्ड, ब्रह्माण्ड पछि ब्रह्माण्ड, ब्रह्माण्ड पछि ब्रह्माण्ड, भागको भागै भागको भागै भागो भागै भागो भागै ब्रह्माण्ड गएर त 14 अरब प्रकाश वर्षसम्म हेऱ्यो, त्यहाँदेखि उता पनि छ फेरि। वैज्ञानिकले हेरे कहाँसम्म चाहिँ रहेछ, त्यहाँसम्म पुगेर चाहिँ सबै जमिनहरू किन्नु पर्यो भनेर सोचेको होला नासाको जमिन किन्नु पर्यो भनेर हेरेको 14 अरब प्रकाश वर्षको दूरत्वसम्म हेरिसक्यो, त्यहाँदेखि उता अझै पनि छोडेको छैन। अर्को यो तमाम ब्रह्माण्डहरूको बिचमा हाम्रो मिल्की वे ब्रह्माण्डको आकार सुन्नु होला फेरि कत्रो छ मिल्की वे भन्दाखेरि चाहिँ यो डल्लै सबै पृथ्वीलाई खाली गरिदिउँ, ढुङ्गा माटो बिल्डिङ घर मान्छे पशु पक्षी सबै खाली गरिदिउँ, रुखपात डल्लै खाली गोडेर सोर सार परेर मङ्गल ग्रहमा राखिदिउँ एकछिनको लागि, यसलाई खाली गरौँ मङ्गल ग्रहमा सारिदिउँ, अहिले त्यहाँ बस्दै गरी यहाँ काम छ भनेर सबै रित्योपछि चाहिँ 5 नम्बरको फुटबल ल्याउँ। के हो 5 नम्बरको फुटबल थाहा छ? त्यो भकुन्डो खेल्ने 5 नम्बरको फुटबल ल्याएर पृथ्वीको सेन्टरमा राखिदिउँ ठक्कै, नर्थ पोल के के भन्छ होइन, त्यहाँ राखिदिउँ र माथिबाट हेरौँ। डल्लै यत्रो ठुलो पृथ्वीमा त्यो भकुन्डोको केही मूल्य छ, आकार तुलना छ त्यहाँ? तमाम ब्रह्माण्डहरूको बिचमा मिल्की वे ब्रह्माण्ड चाहिँ त्यही फुटबलको जत्रो मात्रै छ आकार, बुझ्नुभयो? मिल्की वेको त्यो फुटबलको जत्रो मात्रै आकार छ। हेर्नुहोस् अझै फेरि त्यो मिल्की वेमा फेरि मैले अघि भने पृथ्वीको आकार कत्रो छ, बालुवाको कण जत्रो मात्रै। अब त्यहाँ बस्ने मान्छेको झन् के पो होला? त्यसै कारण धुलोमा फर्काउँछ, ठुलो कुरो नगर। प्रभुले के भनेको छ? धुलोमा जालास्, गर्दाखेरि उडाउनु, माइक्रोस्कोपले हेर्नु, धुलोमा जालास्। तर मान्छेले सिङ जुझाएको नि प्रभुलाई नि, मैले गरेको प्रार्थनाको उत्तर तपाईँले दिनु भएन भने म छोडिदिन्छु तपाईँलाई। धम्की, मान्छेको धम्की सुन्नुहोस्, इन्कार गरिदिन्छु, तपाईँ के प्रभु भन्नु, कहिले सर्वे अरे छ हाम्रै उतातिर छ, तपाईँलाई क्रुसमा त्यसै टाँगेको होइन रहेछ, प्रभुलाई सिङ जुझाएको, अरे तपाईँलाई क्रुसमा टाँग लायकको थिएछ त तपाईँ, खोइ त मलाई मैले पाएको दिएँ कहिले पनि म उन्नति छैन। मान्छेले हामीले कति एक छेसका पनि हामीले, त्यसै कारण बप्तिस्मा दिने यूहन्नाले भन्दछ, बेसी अब्राहमको सन्तान भनेर घमण्ड नगर है तिमीहरू, परमेश्वरले चाहनुभयो भने यो ढुङ्गाबाट जाति खडा गरिदिनुहुन्छ। हामी त्यति सानो क्षुद्र छौँ, तर एउटा रहस्य सुनिराख्नु होला, एउटा रहस्य सुन्नु होला, मसित केही समय छ, रहस्य सुन्नु होला। यो सृष्टिमा आदिमा परमेश्वर हुनुहुन्थ्यो, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो, केही पनि थिएन। दुईवटा ब्रह्माण्ड छ, एउटा दृश्य र अर्को अदृश्य छ। तपाईँले रहस्यमा कुरा बुझ्नुभयो, न त परमेश्वर त्यति बेला दृश्य ब्रह्माण्डमा हुनुहुन्थ्यो, न त अदृश्य ब्रह्माण्डमा हुनुहुन्थ्यो। वचन जब गड हुनुभयो तब चाहिँ ब्रह्माण्डको अस्तित्व छ। अब यो कुरो कतिजनाले बुझ्नुहुन्छ बुझ्नुहुन्न, म भन्दिनँ त्यो कुरा। उहाँले स्वर्गदूतहरू करूबहरू, सराफहरू र 24 एल्डर्सहरू उहाँले बनाउनु भयो स्वर्गमा। विभिन्न प्रकारको प्राणीहरू स्वर्गमा छ। पृथ्वीमा पनि मान्छेदेखि पंक्षी, पशु, समुद्रमा जलचर, थलचर, उभयचर सबै प्रकारको परमेश्वरले सृष्टि गर्नुभयो। अनेक प्रकारको प्राणी जीवित जीवतहरू छन् यहाँ। सबै कुरोलाई परमेश्वरले नै बनाउनु भयो, सृष्टि गर्नुभयो, बनाउनु भयो। लुसिफरलाई तीनवटा प्रधान दूतलाई परमेश्वरले बनाउनु भयो, माइकल, गेब्रियल र को बनाउनु भयो? लुसिफर। लुसिफरको साटोमा परमेश्वरले पाल्मोनी भनेर उहाँ त्यहाँ विराजित छन्, पाल्मोनी बनाउनु भयो। सबैभन्दा उत्कृष्ट मध्येमा चाहिँ लुसिफर थिए। तीनवटा प्रधान दूत, तीनवटा प्रधानमा पनि लुसिफर सबैभन्दा उत्कृष्ट थिए। हिजो पास्टर बाउले इजिकियल 28 अध्याय पढेर सुनाउनु भएको थियो। एउटा सिद्धताको एउटा नमुना थियो यस्तो परमेश्वरले भन्नुभयो, सिद्धताको पर्फेक्सन परमेश्वरले बनाउनु भयो। सबै कुरो बनाउनु भयो, तर यहाँ कुरा सुन्नुहोस्, तर माटोबाट बनाएको मानिसलाई मात्रै चाहिँ उहाँको स्वरूपमा बनाउनु भयो। हिजो उहाँले भन्दै हुनुहुन्थ्यो, कुनै सृष्टिलाई उहाँले न त स्वर्गदूतलाई उहाँको इमेजमा बनाउनु भयो, न त लुसिफरलाई उहाँले आफ्नो इमेजमा बनाउनु भयो। कुनै पनि सृष्टिलाई ब्रह्माण्ड दृश्य अदृश्य ब्रह्माण्डमा परमेश्वरले मान्छेलाई बाहेक अरू कसैले पनि उहाँको स्वरूप र प्रतिरूप र सामान्तमा उहाँले बनाउनु भएन, केवल मान्छेलाई मात्रै बनाउनु भयो। सोही कारणले गर्दाखेरि परमेश्वरले मानव रूप धारण गर्नुभयो, किनकि मानिस मात्रै चाहिँ उहाँको स्वरूपमा बनिएको थियो। नभए त येशू स्वर्गदूतको रूपमा आउनु सक्नुहुन्थ्यो, किन सक्नु भएन भने स्वर्गदूत चाहिँ इमेज अफ गड थिएन, कुनै पनि सृष्टि परमेश्वरको स्वरूपमा थिएन। त्यस कारणले गर्दाखेरि मानिस परमेश्वरको इमेजमा बनेको कारणले गर्दा मानव भएर येशू मसीह पृथ्वीमा आउनुभयो, मानिस भएर पृथ्वीमा आउनुभयो, किनकि त्यहाँनिर सेट गर्नु सकिन्छ, एडजस्ट त्यहाँनिर गर्नु। अहिले मैले यो वचन भालुहरूको बिचमा सुनाएको भए के हुन्थ्यो होला? मिल्छ कहीँ? यो वचन गरेर हेर सुनो भालु भनेको भए कस्तो हुन्थ्यो होला? सुनो भालु बाबु के को भन्छ हिन्दीमा होइन, सुनो म के भन्नु जाँदैछु यहाँ भन्थ्यो किन? मिल्थ्यो कुरा। अहिले उसको र मेरो मिल्दैन, मुटु त छ उसको पनि, मेरो मुटु छ, तर त्यो मुटुमा अन्तर छ। हिजो पास्टरले भन्नुमा मान्छे र बाँदर चाहिँ कता कता मिल्छ भन्नु। एउटा प्रचारकले भनेको, मान्छे बाँदरबाट, चार्ल्स डार्विनले भन्छ मान्छे बाँदरबाट बनेर आएको, यो भाइलाई हेर्दा त हो जस्तो पनि लाग्छ भने। कतिजना बहुत फन्नी पास्टरहरू छ, बहुत फन्नी हो। यो भाइलाई हेर्दा त हो जस्तो पनि लाग्छ, यसले पनि फ्याँक लगाइछ भन्ने। अब परमेश्वरले, अब मेरोमा 20 मिनट छ, नसुत्नु होला है, इन्ट्रेस्टिङ कुरा छ, सुन्नु भएको छैन। मान्छेलाई चुन्नु भयो किनकि मान्छेसँग उहाँको सेटिङ मिल्छ। के हुन्छ? सेटिङ मिल्छ, पारा मिल्छ, हो कि होइन? त्यसै कारण परमेश्वरलाई मानिस भएर पृथ्वीमा आउनु पर्यो। उहाँ एउटा मानिस भएर पृथ्वीमा आउनुभयो। अब किन चाहिँ मानिससँग उहाँको सेटलमेन्ट भयो त, मिल्नु सक्छ भन्दाखेरि चाहिँ मानिस चाहिँ उहाँको स्वरूप र प्रतिरूपमा के बनेको थियो? बनिएको थियो। अब यो स्वरूप र प्रतिरूप के भन्दाखेरि चाहिँ मान्छेको सोल चाहिँ, सोल प्राण भन्छ, स्पिरिट र सोलमा अन्तर छ। मान्छेको सोल चाहिँ परमेश्वरले पानीबाट बनाउनु भयो। हेर्नुहोस् है, फर इक्जाम्पल मान्छेको सोललाई परमेश्वरले पानीबाट बनाउनु भयो, तर मान्छेको निर्माणमा वचनमा तीनवटा शब्द प्रयोग गरिएको छ। मान्छेको निर्माणमा भजन सङ्ग्रह 139 को 15 देखि उँधो, भजन सङ्ग्रह 139 को 15 देखि उँधो यो वचनहरू छन्। उत्पत्ति 1:26-27 पनि यो वचनहरू छन्। तपाईँले याद गर्नुहोला, अहिले पढिरहँदिनँ, तर सुन्नुहोला।
तीनवटा शब्द प्रयोग गरिएको छ मान्छेको निर्माणमा। नम्बर 1, मान्छेलाई बनाउनु भनेर भनेको छ। के भनेको छ? बनाउनु। नम्बर 2 मा सृष्टि गर्नु भने, क्रिएट गर्नु भनेको छ मान्छेलाई। मान्छे बनाएको भनेको छ नम्बर 1। नम्बर 2 मान्छे क्रिएट गरेको भनेको छ नम्बर 2। अनि नम्बर 3 मा मान्छे फर्म गरेको, रचना गरेको भनेको छ। रच्नु, बनाउनु र सृष्टि गर्नु भिन्नै भिन्नै कुराहरू हो। बुझ्नुभयो? रच्नु, मैले गीतलाई रचेँ, यो शब्द मेरो हो, थोरै प्रपर्टी। मान्छेको जीवन यस्तै रहेछ, यो रचेको, मैले गीत रचेको भनिन्छ। कविता रचिन्छ। परजन्म घाँसतिर मन दिधन कमाए है, भानुभक्तको नाम केही पछि रहोस् के भनेर कुवा खनाए। रच्नु मिनिङ अर्को हो, सबै कुरो भन्न पनि सक्दिनँ। बनाउनु, जुन कुरो अस्तित्वमा छ, मलाई राम्रो सुन्नुहोस् है, जुन कुरो अस्तित्वमा छ तर दृश्यमा छैन त्यो कुरोलाई रचिन्छ। शब्द अस्तित्वमा छ तर दृश्य छैन। के रे? शब्द अस्तित्वमा छ तर देख्न सकिँदैन, त्यसलाई रचियो। जुन कुरो अस्तित्वमा छ र देख्न पनि सकिन्छ त्यसलाई बनाइन्छ। यो रुख थियो, यो त रुख त होइन, यो रुख थियो हो कि होइन, देखिन्थ्यो, यसलाई पुलपिट बनाइयो। के भन्यो? जुन कुरो दृश्य छ, अस्तित्वमा छ, दृश्य छ, त्यो कुरोलाई बनाइन्छ। मान्छे बनाउँदा रच्नु भन्ने वर्ड युज भयो, बनाउनु भन्ने वर्ड युज भयो। सेकेन्डमा क्रिएट गर्नु, सृष्टि गर्नु, सृष्टि गरिएको भनेको छ। सृष्टि चाहिँ जुन कुरो अस्तित्वमा छैन, जुन कुरो दृश्य र अदृश्य ब्रह्माण्डमा अस्तित्वमै छैन, त्यो कुरोलाई अस्तित्वमा ल्याउनु चाहिँ सृष्टि गर्नु। राम्रो सृष्टिको कुरा बुझ्नु, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरो त बितिसके, हेर ती नयाँ भइसके। दोस्रो कोरिन्थी 5:17। मनमा खेलेर राख्नु र समय पायो भने त्यहाँ ठोक्छु पछाडि कुरा, ठङ्ग त्यहाँ ठोक्छु कुरा बुझ्नुहोस्। बुझ्दैन श्रीखण्ड, कतिजनाले कुरा बुझ्दै हुनुहुन्छ होला, त्यहाँ ठक्कै ठोकिनु पर्ने हुन्छ। सृष्टिको कुरा आयो। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। सृष्टि भन्ने कुरो जुन कुरो दृश्य र अदृश्य ब्रह्माण्डमा अस्तित्वमै छैन, न त सुन्न सकिन्छ त्यसलाई, न त देख्न सकिन्छ, अस्तित्वमै छैन। हावालाई पनि हामीले सुन्न र देख्न सक्दैनौँ, फिल गर्न सक्छौँ, तर जुन कुरो फिल पनि गर्न सक्दैनौँ, सुन्न पनि सक्दैनौँ, देख्न पनि सक्दैनौँ, त्यो कुरोलाई चाहिँ सुन्न सक्ने, देख्न सक्ने र छाम्न सकिने कुरोमा ल्याउनु चाहिँ सृष्टि हो। कुरा बुझ्नुभयो? मान्छेलाई यो तीनवटा वर्ड युज गरेको छ। मान्छेलाई सृष्टि गर्नु, बनाउनु र रच्नु भनेको छ। मान्छेलाई पहिलो थेसलोनिकी 5:23 पढ्नुहोस्। पहिलो थेसलोनिकी 5:23।
पहिलो थेसलोनिकी 5:23। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्।
प्राण, आत्मा र शरीर तीनवटा कुरा स्पष्ट रूपमा वचनमा लेखिएको छ। प्राण, आत्मा र शरीर भनेर त्यो स्पष्ट कुरामा लेखिएको छ। अब हाम्रो प्राण, आत्मा र शरीर चाहिँ परमेश्वरले माटोबाट, उत्पत्ति 2:6 र 7 माटो, पानी र मुखको सासबाट हाम्रो प्राण, आत्मा, शरीर परमेश्वरले बनाउनु भयो। तर हाम्रो प्राण, आत्मा, शरीर चाहिँ बनाइएको हो, सृष्टि हो। कुरा बुझ्नुभयो? हाम्रो शरीर चाहिँ माटोबाट बनिएको थियो, जो चाहिँ अस्तित्वमा थियो। हाम्रो शरीर चाहिँ बनाइएको, के गर्यो? हामी बनाइएको। अब अर्को चरणमा फेरि जानुपर्ने हुन्छ। हाम्रो प्राण चाहिँ भजन सङ्ग्रह 139 को 15 देखि उँधो पढ्दै जायो भनेदेखिलाई पृथ्वीको गहिराइमा भनेर भनेको छ। अस्ट्रेलियाबाट एउटा बहिनीले मलाई फोन गर्नुभएको थियो। उहाँले भन्नुभयो, मान्छे कहाँ बनिएको? इस्लाम धर्म अनुसार प्याराडाइजमा भनेको छ मान्छे बनिएको। इस्लाम धर्ममा हामीले भूमिको माटो र पृथ्वीको माटोमा बनेको हामी भन्छौँ। भजन सङ्ग्रह 139 भने पृथ्वीको गहिराइमा जब म बनिँदै थिएँ, के भनेको छ? गहिराइमा। यो गहिराइमा के छ? पृथ्वीको गहिराइ 3 भागमा पानी छ, हो कि होइन? पानी भेटिन्छ नि उँधो। मानिसलाई परमेश्वरले के द्वारा बनाउनु भयो? माटोद्वारा के अरे बनाउनु भयो। सोल चाहिँ हाम्रो पानीबाट बनिएको छ। अनि सोल चाहिँ उहाँले कन्भर्ट गरेर प्राण बनाउनु भयो। त्यसकारण रगतमा चाहिँ हाम्रो के छ भन्यो? प्राण छ। रगत पनि के हो? तरल। एउटा सलिड, एउटा लिक्विड र एउटा के हो? सलिड, लिक्विड र ग्यास। तीनवटा कुरो वैज्ञानिकले खोजेर निकालेको। हामी मान्छेमा तीनवटा कुरो युज भयो। सलिड शरीर, माटो सलिड भयो, पानी लिक्विड भयो, ग्यास सास के भयो? ग्यास। अहिले पनि यो तीनवटा कुरो शरीरमा छ, हो कि होइन? चलेको चलेको छ ग्यास, हो कि होइन? सलिड छ, अनि भित्र के छ? पानी। पानी छ हाम्रो शरीरमा। यो तीनवटा कुरा सृष्टिमा परमेश्वरले बनाउनु भएको थियो। अब पानीलाई परमेश्वरले सोलमा परिणत गर्नुभयो। सोल भनेको चाहिँ मान्छेको थट्स र फिलिङ्स हो। के हो? अहिले सोलको अस्तित्व ब्लडमा बस्छ, तर ब्लडबाट नै सञ्चालित भएर मान्छेको थट्स अनि फिलिङ्स, मान्छेको डिजायर मान्छेमा छ। यो चाहना, इच्छा, सोच विचार र भावना हो कि होइन? हो कि होइन? यो चाहिँ सोलको परिचय हो। म सोल के हो भन्दाखेरि चाहिँ मेरो सोच, मेरो विचार, मेरो भावना, मेरो इच्छाले मेरो सोललाई आइडेन्टिफाई अर्थात् परिचय गर्दछ। फर इक्जाम्पल, मान्छेको जीवन मेरै भन्छु नि, यस्तै रहेछ गीत गाएँ, टच भएर रुन थालेँ। के अरे? रुन थालेँ। म त रोएँ नि त, मेरो कथा छ नि त, म मर्न आँटेको थिएँ नि यो गीत बनाउँदा। टिबीको बिमार लागेको थियो, बाइबल कलेजमा थियो, कोही पनि थिएन, कसैले ट्रिटमेन्ट गर्ने एक रुपियाँ पैसा पनि थिएन मेरोमा, बुझ्नुभयो? एक रुपियाँ पैसा पनि थिएन, कसैले पैसा पठाउनु पनि थिएन मान्छे, दायाँ बायाँ अघि पछि कोही पनि थिएन। हेर्ने बाइबल कलेजमा पढ्दैछु, टिबीको बिमार लाग्यो। बल्ल बल्ल दिदीले 3 महिनाको दबाई किनिदिनु भयो, आर्सेनेक्स भन्ने। त्यो दबाई खाएपछि 6 महिना खानु भनेको थियो। त्यहाँदेखि उता दबाई किनिदिने मान्छे कोही पनि भएन। त्यहाँदेखि प्रार्थना गरेर मैले पानी खानु सुरु गरेँ। अनि जिन्दगी मर्छु कि बाँच्छु मलाई थाहा छैन, तब यो गीत भने मान्छेको जीवन यस्तै रहेछ, बिरानो बनेर टुङ्गिएर जान्छ, जिन्दगीको यात्रा सबै यसो बिना व्यर्थ रहेछ। यो गीत मैले त्यति बेला बनाएँ, रुँदै बनाएँ। जब हाम्रो भावना फुट्छ, जब बर्खा मास लाग्छ, तर जमिन फुट्छ र के निस्किन्छ? के निस्किन्छ? पानी निस्किन्छ। जब हामी कुनै कुराहरू सुन्छौँ र भाविक बन्छौँ, मनको भक्कानहरू फुटेर के निस्किन्छ? आँसु निस्किन्छ। के बनेर? पानी बनेर निस्किन्छ। किनकि मान्छेको सोललाई परमेश्वरले के द्वारा बनाउनु भयो? पानीद्वारा उहाँले बनाउनु भयो। Truthness, you shall know the truth. तिमीले सत्यलाई के गर्नेछौ? जान्नेछौ र सत्यले तिमीलाई के गर्नेछ? यो सबै खजानाहरूलाई जब बुझ्छौँ नि, संसार व्यर्थै बनेर जान्छ। तब प्रभुमा म ठिक हुन्छु, निर्धक्क बन्छु। प्रभु स्वतन्त्रता दियो, प्रभुमा खुसी रहनु, सब कुछ प्रभुलाई भनेर बस्नु। किन हामीले सबै कुरो बिर्स्यौँ? मान्छेको आत्मालाई परमेश्वरले सृष्टि गर्नुभयो, सोललाई परमेश्वरले रच्नुभयो, मान्छेको आत्मालाई के गर्नुभयो? सास फुकेर सासभित्र प्रवेश गरेर मान्छेको आत्मा परमेश्वरले क्रिएट गर्नुभयो। यो तीनवटा शब्द। अब यहाँ तेस्रो चरणमा सुन्नुहोस्, 5 मिनट छ, 12:30 हो नि त, 10 मिनट रहेछ त्यो घडीमा। के भन्नुभयो? ठिकै छ? निन्द्रा आउँदैछ? सुत्नु भयो भने मेरो गल्ती के पनि हुँदैन। पछाडि व्हाइट थ्रोन जजमेन्टको अगाडि म पनि छेउमा हुन्छु। यो भयङ्कर रहस्य छ नि, पास्टर छेउमा हुन्छ नि। यो रहस्य नबुझेको कारणले गर्दा पास्टर खेलाइजी ठान्नु भएको होला। पास्टरको विषयवस्तु मात्रै भन्नु मलाई बोलाउनुहोस् त, तपाईँलाई म के भन्दो रहेछु? पास्टरको भ्यालु के हुँदो रहेछ? तपाईँको पास्टर व्हाइट थ्रोन जजमेन्टको अगाडि उभिरहेको देख्नुहुनेछ तपाईँहरूले। खेलाइजी नठान्नु होला। त्यति बेला पास्टरको मूल्य बुढी औँलामा निधार ठोक्दा पनि कुरा अर्कै हुन्छ। त्यस कारणले गर्दा पास्टरसँग रिलेसनसिप ठिक राख्नु होला। यो गतिलो रहस्य छुपेको छ क्रिस्चियनको दुनियाँभरिमा। खोज त भेटाउनेछौ। पास्टर छेउमा बसेको हुन्छु, म पनि छेउमा बसेको हुन्छु। परबाट आयो हाम्रो सञ्जय भाइ, सञ्जय भाइ आए हो। त्यहाँदेखि व्हाइट थ्रोन जजमेन्टमा फेल खायो भने त प्रभुलाई म भन्छु नि त, प्रभु मलाई दया गरी एउटा भाटा दिनुहोस् न, दया गरी एउटा भाटा दिनुहोस् न। किन? मैले अलिकति काम छ। ल भाटा, बाँसको भाटा। सञ्जय भाइलाई उता फर्काउनु भाइ, मैले नरक जानेलाई सुत्नु भनेको थिएँ त्यहाँ, त्यहाँनिर त्यत्रो पढाउँदाखेरि सुत्नु कसले भनेको थियो? त्यति त पाउँछु होला प्रभु, मैले सिकाएको त्यति बेला सुतेको थियो। अहिले के भन्ने त्यहाँ भाटा। याद गर्नु होला, नसुत्नु होला, आफ्नै जिन्दगी खराब हुन्छ। पास्टर उभिन्छ, याद गर्नु होला, व्हाइट थ्रोन जजमेन्टको पहिला मैले भन्दाखेरि आधा रेभलेसन भने होला, फुल रेभलेसन सुन्नु भने अर्को टाइम लाग्छ। पास्टर भेरी डेन्जर हो, अभिषिक्त जन। मूल्य बहुत कम्ती बुझेको कारणले गर्दा मेरो प्रजा ज्ञानकै कमीले मरेको छ। पवित्र आत्माले भन्दा ठुलो समस्या झेल्ने पास्टर हो, उसको मूल्य कम्ती छ। बुझ्नुहोस् पास्टरले कसरी गरेको छ। एनिवे सुन्नु होला। उत्पत्ति 1:26 र 27 को कुरा गरौँ। आफ्नै स्वरूपमा र हाम्रै प्रतिरूपमा मानिसलाई के गरौँ? सृष्टि गरौँ, भनौँ भनेर उहाँले भन्नुभयो। त्यो प्रतिरूपहरू चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर प्रतिरूपहरू हुन्। मानिसको सोल चाहिँ पुत्र परमेश्वरको प्रतिरूपमा बनिएको छ सोल। त्यसै कारणले गर्दाखेरि उद्धार, यीशुलाई विश्वास गर्दाखेरि मेरो पहिलो उद्धार चाहिँ मेरो सोलको उद्धार भएको हुनेछ। उत्पत्तिमा इडेन गार्डनमा मानिस मर्दाखेरि पहिलोचोटि चाहिँ उसको प्राणमा उसले पाप गरेको छ। सबभन्दा पाप र अब तपाईँको कुरा प्राण चाहिँ पाप र धार्मिकता प्रवेश गर्ने ढोका हो सोल। बुझ्नुभयो? पहिला मृत्यु, प्राणको त्यहाँनिर मृत्यु हुन्छ मान्छेको जहिले पनि। त्यसकारण येशू मसीह हाम्रो सोलको उद्धारकर्ता हुनुहुन्छ। के हुनुहुन्छ? यद्यपि सोल स्पिरिट बडी तिनवटा कुरा हुनुहुन्छ, तर च्यानलमा बुझ्दाखेरि बुझ्नुभयो? सोल, हाम्रो सोल येशू वचनद्वारा बनिएको छ। येशू वचनले पानीलाई चाहिँ सोलमा कन्भर्ट गरिदिए। येशू वचनले, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, त्यो वचनले चाहिँ परिवर्तन गर्छ। सृष्टि चाहिँ केले गरेको छ? मुखको वचनले। केले गरेको छ? सबै मुखको वचनले। पानीलाई परमेश्वरको वचन, पुत्र वचन, अनि हाम्रो सोलमा चाहिँ हामी येशू मसीह। तिमीहरूको मन
ख्रीष्टको
के भनेको छ? तिमीहरूमा त्यो मन होस्। फिलिपी 2:5 जो कसमा पनि थियो? ख्रिस्टमा थियो। हाम्रो मन चाहिँ केमा हाल्नु पर्यो? हामी ख्रिस्टको मनमा परिणत। अब त्यो मन शैतानले चोरेको थियो, अब फेरि ख्रिस्टको मनमा हामी आउनुपर्ने हुन्छ। अब हाम्रो शरीर चाहिँ पिता परमेश्वरको प्रतिरूपमा बनिएको छ। पिता परमेश्वरको प्रतिरूपमा हाम्रो शरीर बनिएको छ। अझै च्यानल छ यहाँ तपाईँलाई भन्नुपर्ने कुरा। अब 5 मिनटभन्दा 4 मिनट छ, 4 मिनट तपाईँ सुन्नु होला। हाम्रो शरीर पिता परमेश्वरको प्रतिरूपमा बनिएको छ। यो कुरो अर्को च्यानलमा तपाईँ फेरि पढ्नुपर्ने हुनेछ, बुझ्नुपर्ने हुनेछ। हाम्रो आत्मा चाहिँ पवित्र आत्माको प्रतिरूपमा बनिएको छ। यसलाई भन्छ इमेज अफ गड, परमेश्वर। त्यसै कारण चाहिँ परमेश्वर यीशु मसीहले मानव रूप धारण गरे। के रूपमा? कन्या मरियम पवित्र आत्माको सामर्थ्यमा गर्भधारण गर्नेछ र तिमीले उसको नाउँ के एउटा पुत्र जन्माउनेछ र उसको नाउँ के राख्छ? इम्मानुएल राखिनेछ। अनि वचन चाहिँ त्यो आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। त्यो वचन यूहन्ना 1:14 देहधारी भएर आए, हो कि होइन? देहधारी भएर आए र त्यो वचन हाम्रो बिचमा बसे। अनि हामी पनि चाहिँ अब कुरा बुझ्दै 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 जानुभन्दा अगाडि चाहिँ अब केही भन्दिनँ, यहाँ नै म अहिले राख्छु, कमा हुन्छ। अब मेरो एक सेसन छ पछाडि, त्यो एक सेसन उता म यो कुराहरू वर्णन गर्नेछु। जय मसीह।